ओम शान्ति। आज छ 2081 असोज 20 गते आइतबार, तारिक 6/10/2024, रिभाइज 24/2/2002 को। आज छ बाबाको अव्यक्त महावाणी। आज विशेष गरेर बाप दादाले बताउनु भएको छ कि अब बाबालाई प्रत्यक्ष गर्नु छ भने आफ्नो र अरूको वृत्तिलाई पोजिटिभ बनाऊ। कसरी स्वयंको र अरूको वृत्तिलाई पोजिटिभ गर्यो भने बाबालाई प्रत्यक्ष गर्न सकिन्छ, त्यसको बारेमा बताउनु भएको छ। बाबालाई प्रत्यक्ष गर्नको लागि आफ्नो र अरूको वृत्तिलाई पोजिटिभ बनाऊ। आज विश्व कल्याणकारी बाप दादा आफ्ना चारैतिरका बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक बच्चाहरूको मनको उमङ्ग देखिरहनु भएको छ र सुनि पनि रहनु भएको छ। हरेक बच्चाहरूको जो मनमा उमङ्ग छ, उत्साह छ, त बाप दादाले भन्नुभयो त्यो पनि के गरिरहेको छु रे, देखि पनि रहेको छु र सुनि पनि रहेको छु। सबैको मनमा लक्ष्य एउटै छ, चाँडो भन्दा चाँडो बाबा समान बनौ। हर एक बच्चाको बाबाले भन्नुभयो लक्ष्य के छ रे, के छ? एउटै छ। त्यो एउटै लक्ष्य भनेको चाँडो भन्दा चाँडो या छिट्टै हामी बाबा समान बनौँ। लक्ष्यलाई देखेर, हिम्मतलाई देखेर, श्रेष्ठ सङ्कल्पलाई देखेर बाप दादा खुसी हुनुहुन्छ। बच्चाहरूले जो लक्ष्य राख्छन्, जो हिम्मत देखाउँछन्, त यस्तो श्रेष्ठ सङ्कल्प बच्चाहरूको देखेर बाप दादा पनि खुसी हुनुहुन्छ। साथसाथै यो पनि देखिरहनु भएको छ, लक्ष्य सबैको धेरै उच्च छ, तर प्रत्यक्ष रूपमा लक्षण के होला? बच्चाहरूको लक्ष्य त धेरै राम्रो छ, भन्छ उच्च छ, श्रेष्ठ छ, तर लक्ष्य अनुसार जो लक्षण देखिनु पर्ने हो त्यो चाहिँ के छ? नम्बरवार छ। लक्षण नम्बरवार छ। लक्ष्य र लक्षण कस्तो हुनुपर्छ? लक्ष्य राख्यौँ, श्रेष्ठ बन्नु, उच्च बन्नु, राम्रो बन्नु, तर त्यो अनुसार जीवनबाट त्यो लक्षण पनि त देखिनु पर्यो। तर बाबाले चाहिँ यही लक्षण देखिनुमा फेरि नम्बरवार छ। लक्ष्य र लक्षण हामीले जो राखेका छौँ त्यो हाम्रो समान हुनु, अर्थात् बाप समान बन्नु। जुन सेवाको स्टेजमा निमित्त बच्चाहरू छन् उनीहरू सदा एउटै सङ्कल्पमा रहन्छन्, बाबालाई प्रत्यक्ष कसरी गरौँ, कहिले होला, यस्तो सङ्कल्प चल्छ हैन? बाबाले सोध्नुभयो कि बाबाले भन्नुभयो बाबालाई अब प्रत्यक्ष कसरी गर्न सकिन्छ होला, त्यसको लागि के गर्ने होला? त बाबाले भन्नुभयो यस्तो सङ्कल्प चल्छ हैन? चल्छ। हामी कहिले तयार हौँ, कहिले राम्रो बनौँ, कहिले बाबाको हामीले प्रत्यक्ष गर्न सक्छौँ होला? त बाबाले यो सङ्कल्प चल्छ हैन? कि चल्छ कि चल्दैन? ठिकै छ, जसले प्रत्यक्ष गर्नु छ गरून्, मलाई त म जस्तो छु छुँदैछु, यो त होइन। त बाबाले भन्नुभयो बच्चाहरूको यो सङ्कल्प चल्छ हैन? बाबा फेरि बच्चाहरूसँग सोध्नुहुन्छ, बच्चे तिमीहरू सबै सम्पन्न सम्पूर्ण स्वरूपमा स्वयं कहिले प्रत्यक्ष हुन्छौ? बाबालाई प्रत्यक्ष गर्ने लक्ष्य पनि राम्रो राख्छौ, तर बाबाले भन्छ आफूलाई सम्पन्न र सम्पूर्ण स्वरूपमा कहिले तिमी प्रत्यक्ष हुन्छौ, आफूलाई सम्पन्न स्वरूपमा तिमीले कहिले देख्न सक्छौ या आफूलाई कहिले बनाउन सक्छौ? बाबाको प्रश्न छ बच्चाहरूप्रति, त्यो डेट पनि फिक्स गरेका छौ।
यति बेलासम्म, यो मितिसम्म, यो तिथि तारिकसम्म हामी सम्पूर्ण हुन्छौँ, बाबा बनेर देखाउँछौ। त्यो डेट के तिमीले फिक्स गरेका छौ कि त्यो डेट फिक्स हुनु छैन? बाबाले भन्छ डेट फिक्स गर्छौ या त्यो डेट फिक्स गर्न सक्दैनौ। डबल विदेशीले भन्छन् कुनै पनि प्रोग्रामको डेट एक वर्ष पहिला फिक्स गरिन्छ, यस्तो भन्छौ नि। केही कार्यक्रम गर्नु पर्यो भने त जति बेला कार्यक्रम हुन्छ त्यति बेलै भनेर त हुँदैन, त्यसको लागि त पहिले के गरिन्छ, डेट फिक्स गरिन्छ, अनि त्यो अनुसार फेरि के गरिन्छ, तयारी गरिन्छ। त्यसै गरी बाबाले भन्नुभयो अब जसरी कार्यक्रम गर्दा तिमीले डेट फिक्स गर्छौ, अब आफूलाई सम्पन्न र सम्पूर्ण कहिलेसम्म बनाउने त्यो पनि त डेट फिक्स गर कि बाबा यति बेलासम्म, यो समयसम्म हामी तयार हुन्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ स्वयंलाई प्रत्यक्ष गर्ने डेट फिक्स गरेका छौ, मिटिङहरू त धेरै गरेका छौ नि, गरि नै रहन्छौ। यस्ता मिटिङहरू त कति गर्यौ, बाबाले हुन्छ त्यस्तो मिटिङ त फेरि गरी पनि रहनेछौ, गरि नै रहन्छौ। आज फलानो मिटिङ छ, भोलि फलानो कार्यक्रम गर्न पर्यो भने आज पनि मिटिङ, भोलि पनि मिटिङ, पर्सि पनि मिटिङ, यो तयारी गर्नु पर्यो, भागदौड गर्नु पर्यो। त बाबाले हुन्छ आफूलाई प्रत्यक्ष गर्ने डेट तिमीले कहिले फिक्स गर्छौ? अहिले पनि कति मिटिङवाला आएका छन्, ती मिटिङवाला आज पनि बसेका छौ, यो त धेरै राम्रो, तर यस मिटिङको डेट कुन चाहिँ हो? जे सोचिन्छ त्यही बोली होस्। बाबाले भन्नुभयो अब यस्तो मिटिङको डेट जसरी तिमीले फिक्स गर्छौ, आफूलाई तयार गर्ने, प्रत्यक्ष गर्ने डेट पनि फिक्स गर। र जे तिमीले सोच्छौ त्यही नै, सोचेको कुरा नै तिम्रो केमा होस् रे? बोलीमा होस्। सोचमा एउटा, बोलीमा अर्को, व्यवहारमा आउँदा अझै अर्को। त बाबाले होइन, जो सोच चल्छ त्यही तिम्रो बोली होस् र त्यही नै तिम्रो व्यवहारबाट देखियोस्। त्यसकारण बाबाले हमेसा भन्नुहुन्छ कथनी र करनी समान होस्, जे सोचिन्छ त्यही बोली होस्, उही कर्म होस्। संकल्प, बोली र कर्म तिनै श्रेष्ठ लक्ष्य अनुसार होस्। बाप दादाले देख्नुहुन्छ यी सर्व विश्व कल्याणको निमित्त बनेका प्यारा बच्चाहरू सर्व आत्माहरूको कल्याणकारी प्रत्यक्ष स्वरूपमा स्टेजमा कहिले आउनेछन्? हरेक गुप्त पुरुषार्थमा छन्, लगनमा छन्, यो पनि बाप दादाले हेर्नुहुन्छ। तर यस विशेष संकल्पको लगनमा मगन कहिले हुन्छौ? लगन त छ, तर निरन्तर यस संकल्पलाई सम्पन्न गर्न मगन रहनु अर्थात् निरन्तर यसै संकल्पलाई पूर्ण गर्ने यथार्थ स्वरूपमा होस्। अहिले संकल्प र प्रत्यक्ष कर्ममा अन्तर छ। के भन्नुभयो बाबाले? अहिले जो तिमीले संकल्प गर्छौ, जो सोच्छौ र जो कर्म गर्दाखेरि त्यो दुईटैमा के पर्छ रे? फरक पर्छ, अन्तर छ। हुनु त छ नै र गर्नु पनि बच्चाले नै छ। बाबा त प्रत्यक्ष गर्नु गराउनु यो बच्चाहरूको हातमा छ। बाबा त के हुनुहुन्छ? चाहे स्वयंलाई प्रत्यक्ष गरौँ, चाहे बाबालाई प्रत्यक्ष गरौँ, बाबाले चाहिँ त तिमीले गर्नु नै छ। बाबा त हाम्रो के हुनुहुन्छ? ब्याकबोन हुनुहुन्छ। बाबा त ब्याकबोन हुनुहुन्छ नै। बाप दादाले देखिरहनु भएको थियो सबैभन्दा तीव्र गतिको सेवा हो कुन चाहिँ होला? सेवा त हर प्रकारको छ, तर सबैभन्दा बाबाले हुन्छ भन्नुभयो कि तीव्र गतिको सेवा भनेको कुन होला? हजुर बोल्नु न बोल्नु। वायुमण्डल। सबैभन्दा तीव्र गतिको सेवा हो वृत्तिद्वारा भाइब्रेसन फैलाउनु। वृत्ति धेरै छ, धेरै तीव्र रकेट भन्दा पनि तेज छ। वृत्तिद्वारा वायुमण्डललाई परिवर्तन गर्न सक्छौ। जहाँ चाह्यो, जति आत्माहरूप्रति चाह्यो, वृत्तिद्वारा यहाँ बसी बसी पुग्न सक्छौ। तनले त सबै ठाउँ पुग्न सकौला या नसकौला, त्यो सबै ठाउँमा पुग्न सक्ने सम्भव पनि हुन सक्दैन, किनकि बाबा चाहिँ तिमी त को हौ रे? विश्व कल्याणकारी हौ। अब विश्वभरि एक एक आत्माको अगाडि प्रत्यक्ष त हामी हुन सक्दैनौँ, तर सोचबाट विश्व भ्रमण त गर्न सक्छौँ। त्यसकारण बाबाले भन्नुहुन्छ हर एक आत्माको प्रति वृत्तिद्वारा तिमीले त्यो भाइब्रेसन दिन सक। बसी बसी पुग्न सक्छौ, वृत्तिद्वारा दृष्टि र सृष्टि परिवर्तन गर्न सक्छौ। तर एउटा कुराले वृत्तिद्वारा सेवा गर्न रोकावट पारिरहेको छ। वृत्तिद्वारा भाइब्रेसन फैलिन्छ। तिम्रो जड चित्रले अहिलेसम्म लास्ट जन्मसम्म भाइब्रेसनद्वारा सेवा गरिरहेका छन् नि, देखेका छौ नि, मन्दिर देखेका छौ नि। तिम्रो जड चित्रले पनि अहिलेसम्म पनि के गरिरहेको छ? सेवा गरिरहेको छ। अहिले बाबाले भन्नुभयो तिमी यहाँ प्रत्यक्ष छौ, तर तिम्रो जड मूर्तिले पनि उनीहरूलाई त्यो भाइब्रेसन दिन्छ। मन्दिर त देखेका छौ नि, देख्नुभएको छ नि सबैले मन्दिर, किनकि यति समयसम्म त त्यही मन्दिर धाउँदै पूजा गर्दै सबै देवी देवताको अगाडि जाँदै माग्दै आयौँ। तर बाबाले भन्छ तिम्रो जड चित्रको अगाडि जाँदा पनि आज सबैलाई त्यो महसुस हुन्छ, फिल हुन्छ, केही अनुभूति गर्छन् भने के तिमी जस्तो चैतन्यमा हुँदाखेरि त्यो महसुस गराउन सक्दैनौ? तिम्रो जसरी मूर्तिसँग पनि तिम्रो जड चित्रसँग पनि आज सबैले के गरिरहेका छन्? मागिरहेका छन्। अहिले पनि विशेष के चलिरहेको छ? नवरात्रि। अब हरेक दिन एउटा एउटा देवीको नामले के गरिरहेका छन्? पूजा गरिरहेका छन्, पुकार गरिरहेका छन्, आह्वान गरिरहेका छन्। लास्ट जन्मसम्म भाइब्रेसनद्वारा सेवा गरिरहेका छन् नि, देखेका छौ नि, मन्दिर देखेका छौ नि, डबल विदेशीले मन्दिर देखेका छौ, नदेखेको भए हेर्नु, किनकि तिम्रै के हो मन्दिर देखेका छैनौ भने विदेशीहरूलाई बाबाले भन्नुभयो तिम्रै यादगार हो, तिम्रै मन्दिर हो, गएर तिमीले हेर्नु, तिम्रै मन्दिर हो नि। नदेखेको भए हेर्नु, किनकि तिम्रै मन्दिर हो नि। कुमारीहरू तिम्रो मन्दिर हो कि इन्डियावालाको मन्दिर हो? सबैको मन्दिर हो। अच्छा, बधाई छ। मन्दिरका मूर्तिहरूले प्रत्यक्ष रूपमा भाइब्रेसनद्वारा सेवा गरिरहेका छन्, अर्थात् तिमी आत्माहरू मन्दिरका मूर्तिहरूले सेवा गरिरहेका छौ। कति भक्तले भाइब्रेसनद्वारा आफ्नो सर्व इच्छा पूर्ण गरिरहेका छन्। त्यसैले हे चैतन्य मूर्तिहरू, अब त्यो जड मूर्तिले पनि सेवा गरिरहेको छ, भाइब्रेसन दिइरहेको छ भने बाबाले भन्नुभयो हे चैतन्य मूर्तिहरू अब के गर्ने? तयार गर्ने, तयार हौ। हे चैतन्य मूर्तिहरू अब आफ्नो शुभ भावनाको वृत्ति, शुभ कामनाको वृत्तिद्वारा वायुमण्डलमा भाइब्रेसन फैलाऊ। तर बाबाले त भन्नुभयो अब आफ्नो वृत्तिद्वारा वायुमण्डलमा त्यो भाइब्रेसन फैलाऊ, तर फेरि बाबा भन्छ तर के भयो होला? फेरि बाबाले त भन्नुभयो तर, तर भन्नु त राम्रो पनि लाग्दैन, तर भन्नुपर्छ। यो तर शब्द प्रयोग गर्न बाबाले पनि भन्नुभयो राम्रो लाग्दैन, तर फेरि पनि के गर्नुपर्छ रे? भन्नुपर्छ। पाण्डवहरूलाई तर शब्द राम्रो लाग्छ? गर्न त हुन्थ्यो तर, किनकि भन्छ तर जहाँ आयो त्यसले के गर्छ? जहिले पनि तर्काउने काम गर्छ, टाढा लग्ने काम गर्छ। त्यसकारण यो तर शब्द बाबालाई पनि मन पर्दैन। अनि अर्को बाबाले भन्नुहुन्छ के शब्द मन पर्दैन रे बाबालाई? गे, गे भइहाल्छ, गरिहाल्छु, गे गे शब्द हो जाएंगे, बन जाएंगे, कर लेंगे, यो गे गे भन्छन् नि बाबाले भन्छ यो गे गे शब्द पनि मन पर्दैन। त्यस्तै बाबाले भन्छ आज तर शब्द पनि मन पर्दैन, गर्न त हुन्थ्यो तर यो कारणले यस्तो भएन, यो तर शब्दलाई हटाइदेऊ। पाण्डवहरूलाई तर शब्द राम्रो लाग्छ? राम्रो लाग्दैन। तर छ कि खतम भइसक्यो, अब जुन तर भन्छौँ त्यो तर अझै पनि छ कि खतम भइसक्यो? यसको लागि सबैभन्दा सहज विधि हो पहिला हरेकले आफूलाई चेक गर। एक सेकेन्डमा चेक गर्न सक्छौ, भर्खरै गर। अब अरूलाई होइन, के गर, आफूलाई चेक गर। अनि बाबाले भन्छ ठिक छ म आफूलाई चेक गरिहाल्छु भनेर होइन, के गर अरे बाबाले भन्नुभयो, भर्खरै गर। किनकि आफ्नो टिचर आफै बन, अरूको टिचर बन्न त सबैलाई सजिलो हुन्छ। कसैको कमी कमजोरीलाई देखाउन, अरूको कमी कमजोरीलाई औँल्याउन केलाउन त यति छिटो हुन्छन्, अरूको टिचर बन्न त एकदम सजिलो छ। तर बाबाले भन्नुहुन्छ आफ्नै तर शब्द मन पर्दैन, फेरि पनि बाबाले यही तरै भन्नुपर्छ। आफ्नो कमी कमजोरीलाई कसैले पनि देखिहाल्यो भने पनि त्यसलाई महसुस गर्न सक्दैन। जसले महसुस गर्छ नि हो, कसैले कसैलाई इसारा दिन्छ भने जसले हो त नि ममा यो छ भनेर महसुस गरे भने त्यसमा के हुन्छ, छिट्टो परिवर्तन आउँछ। जसले महसुस गर्न सक्दैन नि उसको जीवनमा परिवर्तन पनि आउन सक्दैन। त्यसकारण बाबाले भन्नुभयो परिवर्तन गर्नु छ भने भर्खरै गरिहाल, किन पछिको लागि छोड्नु, भर्खरै गर। अहिले आफूभित्र चेक गर, मेरो वृत्तिमा कुनै आत्माप्रति पनि कुनै नेगेटिभ भाइब्रेसन छ? यदि बाबाले भन्छ कसैको प्रति पनि रिञ्चक मात्र पनि नेगेटिभ तिम्रो भाइब्रेसन नहोस्, भले जोसुकै आत्मा जस्तोसुकै आत्मा किन नहोस्, तिमीप्रति दुश्मनी राख्ने आत्मा भए पनि बाबाले भन्छ तिम्रो चाहिँ हमेसा उसको प्रति के होस् रे, पोजिटिभ शुभ भावना होस्। विश्वको वायुमण्डल परिवर्तन गर्नु छ, तर आफ्नो मनमा कुनै एक आत्माप्रति पनि यदि व्यर्थ भाइब्रेसन वा सच्चा भाइब्रेसन पनि नेगेटिभ छ भने उसले विश्व परिवर्तन गर्न सक्दैन। टाइटल त हामीले यति ठुलो ठुलो लिएर बसेका छौँ, म विश्व परिवर्तक आत्मा हुँ, म विश्व कल्याणकारी हुँ, त भने मबाट कतिको कल्याण भइरहेको छ त? यदि मेरो कर्मबाट कसैको कल्याण भएको छ भने बल्ल उसलाई विश्व कल्याणकारी भन्न सकियो। यदि मेरो बोल, मेरो व्यवहार, मेरो कर्मले अरूको अकल्याण भइरहेको छ भने फेरि उसलाई कसरी विश्व कल्याणकारी भन्न सकिन्छ? त्यसकारण बाबाले भन्नुभयो कसैको प्रति पनि अलिकति पनि नेगेटिभ भावना छ भने उसलाई के भन्न सकिँदैन रे, विश्व परिवर्तन गर्न उसले सक्दैन, उसलाई विश्व परिवर्तक भनेर भन्न पनि सकिँदैन। बाधा परिरहन्छ, समय लाग्छ, वायुमण्डलमा पावर आउँदैन। कति बच्चाहरूले भन्छन् त्यो त छ नै, यस्तो छ नै, भाइब्रेसन त हुन्छ नि, बाबालाई पनि ज्ञान दिन्छन्। एउटाले अर्कोलाई ज्ञान दिनु त ठिकै पनि थियो, बच्चाहरू यति चलाक यति होसियार कि बाबालाई पनि ज्ञानको सागरलाई पनि फेरि ज्ञानको सागरले दिएको ज्ञानबाट फेरि के गर्न थाल्छन्, स्पष्टीकरण दिन थाल्छन्, बाबालाई पनि सम्झाउन थाल्छन्, बाबालाई पनि ज्ञान दिन्छन्। बाबा हजुरलाई थाहा छैन, कसरी दिन्छन्? बाबा हजुरलाई थाहा छैन यो त कस्तो यस्तै हो, हजुरलाई थाहा छैन। बाबाले भन्छ मलाई थाहा नभएको के तिमीलाई थाहा छ? हरेकको जीवनपत्री को कस्तो छ मसँग एक एकको जति बेला कति बेला बाबाले सोध्यो भने म हरेकको जीवनपत्रीलाई खोल्न सक्छु, बताउन सक्छु, सम्झाउन सक्छु। त फेरि त्यस्तो बाबालाई पनि उल्टै बच्चाहरूले के गर्छन् रे, ज्ञान दिन्छन्। बाबा हजुरलाई थाहा छैन यो आत्मा हो नै यस्तो, तर बाबाले सोध्नुहुन्छ त्यो खराब छ, गलत छ, हुनु हुँदैन, तर खराबलाई आफ्नो वृत्तिमा राख्न के यो बाबाले छुट्टी दिनुभएको छ? हो खराब छ, गलत छ, तिमीलाई थाहा छ, तर गलतै छ भन्ने धारणा बनाएर मनसाय बनाएर उसको कमी कमजोरीलाई आफ्नो बुद्धिमा राख्न के बाबाले हामीलाई छुट्टी दिनुभएको छ? दिनुभएको छ? यो यस्तै हो भनेर उसलाई छोडिदेऊ, उसको कमी कमजोरीलाई आफ्नो बुद्धिमा राख, बाबाले यो कहिले पनि छुट्टी दिनुभएको छैन। हो कसैको कमी कमजोरी छ भने उसको कमी कमजोरीलाई के गरिदेऊ, औँलाइदेऊ, देखाइदेऊ, उसलाई परिवर्तन गर्नमा सहयोग देऊ। यसको मतलब ऊ खराब छ भनेर के भन्दै नभन्ने, उसलाई शिक्षा नै नदिने, सावधानी नै नगर्ने, त्यो होइन। यसको मतलब यो पनि होइन कि यो गलतै हो भनेर फेरि सबैसँग उसको चर्चा र वर्णन गर्दै हिँड्नु पनि त्यो पनि राम्रो होइन। शुभ भावना राख, यसको यो कमजोरी छ, यसको कमजोरी मेटियोस्, यो ठिक होस्, यो राम्रो बनोस्, त्यो भावना राख। बाबाले भन्छ आफ्नो मनमा आफ्नो वृत्तिमा कसैको नराम्रो कुरालाई राख्न यो छुट्टी दिनुभएको छैन। के यो बाबाले छुट्टी दिनुभएको छ? जसले सम्झन्छौ यसमा बाबाले छुट्टी दिनुभएको छैन, उसले एक हात उठाऊ, टिभीमा देखाऊ दादीलाई, तिमीले देखिरहेकी छौ नि, अच्छा याद राख्नु, हात उठाएको थिएँ, डबल विदेशीले हात उठायो, बाप दादाले टिभीमा त आइ नै छ, बाप दादाको टिभीमा त आइ नै रहेको छ। जबसम्म हर ब्राह्मण आत्माको स्वयंको वृत्तिमा कुनै पनि आत्माप्रति भाइब्रेसन नेगेटिभ छ, तबसम्म विश्व कल्याण प्रति वृत्तिद्वारा वायुमण्डलमा भाइब्रेसन फैलाउन सक्दैनन्। कसैको प्रति पनि अलिकति रिञ्चक मात्र पनि मनमा नराम्रो नेगेटिभ छ, त्यस्तो नेगेटिभ भावना छ भने उसले विश्वको कल्याणको लागि कुनै पनि राम्रो भाइब्रेसन उसले वायुमण्डलमा फैलाउन सक्दैन। यो पक्का सम्झ। यदि म विश्व कल्याणकारी हुँ भने सबैको प्रति मेरो शुभ भाव होस्, राम्रो भावना होस्, श्रेष्ठ भावना होस्। तर बाबाले चाहिँ यो पक्का आज सम्झ कि मैले विश्व कल्याण गरिरहेको छु, विश्वको प्रति मेरो योगदान छ भने कोही आत्माको प्रति पनि नेगेटिभ भावना नहोस्। जतिसुकै सेवा गर, दिनहुँ 8-8 भाषण गर, योग शिविर गराऊ, जति प्रकारको कोर्स गराऊ, तर कसैप्रति पनि आफ्नो वृत्तिमा कुनै पुरानो नेगेटिभ भाइब्रेसन नराख। अच्छा, ऊ खराब छ, धेरै गल्ती छ, गलत गर्छ, गल्ती गर्छ, धेरैलाई दुःख दिन्छ, के तिमी उसको दुःख दिने कुरामा जिम्मेवार बन्नुको सट्टा उसलाई परिवर्तन गर्न सहयोगी बन्न सक्दैनौ? ठिकै छ, तिमीलाई थाहा छ यो गलत छ, यसले दुःख दिन्छ, यो नराम्रो छ, तर पनि बाबा भन्छ उसले उसको प्रति पनि तिमीले के सहयोगी बनेर सहयोग दिन सक्दैनौ? दुःखमा मद्दत गर्नु छैन, उसलाई परिवर्तन गर्न तिमी के बन? सहयोगी बन। यदि कुनै यस्तो पनि आत्मा छ जो तिमीले सम्झन्छौ परिवर्तन हुँदैन, ठिक छ, तिम्रो जजमेन्टमा ऊ परिवर्तन हुने खालको छैन, तर नम्बरवार त हुन्छ नि। कोही तिमीलाई लाग्छ कि यो कहिले परिवर्तनै हुँदैन, यसलाई जति भने पनि जति सम्झाए पनि यो यस्तै हो भन्ने लाग्छ भने भन्छ ठिकै छ, तिमीलाई त्यस्तो लाग्न सक्छ, किनकि सबै त के छन्, नम्बरवार छन्। तर पनि बाबाले चाहिँ यसरी कसैलाई पनि तिमीले सर्टिफिकेट दिन सक्दैनौ, यो ठिक छैन, यो परिवर्तन हुँदैन, यो कहिले बदलिन सक्दैन। बाबाले चाहिँ यसरी तिमीलाई कोही कसैको प्रति पनि यसरी सर्टिफिकेट दिने तिमीलाई अधिकार पनि छैन। यो परिवर्तन हुनै सक्दैन भन्ने तिमीले भावना राख्छौ भने साँच्चैमा ऊ हुँदैन पनि। तर बाबाले जहिले पनि भन्नुहुन्छ पोजिटिभ, हुन सक्छ, आज ठिक छैन भोलि त्यो बच्चा ठिक हुन सक्छ, आज यो आत्मा ठिक छैन भोलि त्यो आत्मा गएर सुध्रिन सक्छ, परिवर्तन हुन सक्छ। कसैको प्रति राम्रो भावना राख्दैमा तिम्रो जान्छ नै के र? बाबाले हुन्छ के जान्छ, जान्छ के? यो सुध्रिन्छ, ठिक हुन्छ, राम्रो हुन्छ भन्ने भावना राख्नमा हाम्रो केही खर्च हुन्छ? हुन्छ? हुँदैन। न पैसा तिर्नुपर्छ, न उसको लागि समय बर्बाद गर्नुपर्छ, सोच मात्र राम्रो राखिदेऊ बस। बाबाले भन्छ हेर त्यो आत्मा कसरी परिवर्तन हुन्छ। त्यसैले तिमीले किन सोच्छौ यो त परिवर्तन हुनेवाला नै छैन भनेर तिमीले किन जजमेन्ट दिन्छौ? त्यसको लागि त बाबा जज हुनुहुन्छ नि। जसले जस्तो गर्छ त्यसको लागि जज गर्न, हेर्न, छुट्याउन, निर्णय गर्न त बाबा हुनुहुन्छ नै। तिमीहरू सबै एक अर्काको जज बनेका छौ। बाबाले पनि त देखिरहनु भएको छ, यो यस्तो छ, यो यस्तो छ, यो यस्तो छ। को कस्तो छ बाबालाई थाहा नभएको हो र? बाबालाई त सबै कुरा के छ थाहा छ। ब्रह्मा बाबालाई प्रत्यक्षमा देख्यौ, जस्ता सुकै पटक पटक गल्ती गर्नेवाला आत्मा थिए, तर बाप दादाले विशेष साकार रूपमा ब्रह्मा बाबाले सर्व बच्चाहरूप्रति याद प्यार दिँदै सर्व बच्चाहरूलाई मिठे मिठे नै भन्नुभयो।
थाहा थियो यो गलत छ, यसले गल्ती गरिरहेको छ, यसले अरूलाई दुःख दिन्छ। फेरि पनि ब्रह्मा बाबाले सधैँ के भन्नुभयो अरे? मिठे मिठे बच्चे नै भन्नुभयो, सबैलाई सम्बोधन गर्नुभयो। दुई चार नमिठो र बाँकी सबै मिठे त भन्नु भएन। बच्चाहरू मिठे पनि हुन्छन्, नमिठे पनि हुन्छन्, तिते पनि हुन्छन्, कडुवा पनि हुन्छन्। फेरि पनि बाबाले हमेसा सबैलाई के भनेर सम्बोधन गर्नुभयो अरे? मिठे बच्चे नै भनेर सम्बोधन गर्नुभयो। अब त्यो सङ्गठनमा दुई चारजना नमिठो छन् भने बाबाले यो त भन्नु भएन, दुई चारजना नमिठो बच्चा, अरू सबै मिठो बच्चा। त बाबाले जब त्यो भन्नु भएन भने हाम्रो पनि त्यो अधिकार छैन कसैलाई यो मिठो, यो नमिठो, यो राम्रो, यो नराम्रो भनेर भन्ने। फेरि पनि यस्ता आत्माहरूप्रति पनि सदा रहमदिल बन्नुभयो, क्षमाको सागर बन्नुभयो। बाबाले हुन्छ बिचरा ऊ आफै त परवश आत्मा छ, उसले गर्न सकिरहेको छैन, आफै मरिरहेकोलाई अझै के मार्नु? बाबाले भन्नुहुन्छ मरेको आफै मरिरहेको छ, आफै गल्ती गरेको छ, आफै कमजोर छ भने उसलाई अझै भनी भनी कति मार्नु? किनकि कमजोरलाई त जहिले पनि बाबा हुन्छ जस्तो बाटोमा हिँड्दा अचानक कोही लोटेको छ भने हिँड्दा हिँड्दै ठेस लगाएर कोही लोटिहाल्यो भने हत्तपत्त हामी दौडेर गएर के गर्छौँ, उसलाई उठाउँछौँ। यो त गर्छौँ नि, सबैको छ। ए लोटेको छ क्यारे भनेर गएर अझै त्यसलाई धकलेर चोट पुर्याउने काम गर्छौँ? गर्दैनौँ। स्थूलमा हामीले त्यस्तो गर्छौँ भने कोही बिचरा अशक्त छ, कमजोर छ, मनको भावनाबाट कमी कमजोरीको वशीभूत छ भने त्यो आत्माको प्रति त्यो भावना नराखेर उसलाई पनि सहयोग दिएर अझै राम्रो बनाउने हामीले के गर्नु पर्यो? कोसिस गर्नु पर्यो। हामीले सहयोग दिनु पर्यो, उसलाई मद्दत गर्नु पर्यो। क्षमाको सागर बन्नुभयो। तर ठिक छ, तिमीले आफ्नो वृत्तिमा कुनै प्रति पनि यदि नेगेटिभ भाव राख्यौ, यसबाट तिमीलाई के फाइदा छ? मैले कसैको प्रति मनमा यसले मलाई यस्तो व्यवहार गरेको, यो यस्तो हो भन्ने भावना राखेर के मेरो लागि फाइदा छ? त्यसले हुन्छ? फाइदा छ भने त ठिक छ, राखे पनि भयो। तर बाबा चाहिँ जुन चिजले तिमीलाई नोक्सान गर्छ, नराम्रो हुन्छ भने त्यो भावना फेरि हामीले किन राख्ने? यदि तिमीलाई यसमा फाइदा छ भने त ठिकै छ, राख, छुट्टी छ। कसैको प्रति नराम्रो भावना राख्दैमा हामीलाई फाइदा छ, राम्रो हुन्छ भने बाबाले भन्नुभयो ठिकै छ, के गर रे, राख। बाबाले पनि छुट्टी दिनुभयो, तर त्यसमा फाइदा त छैन। यदि फाइदा छैन, परेशानी हुन्छ, त्यो कुरा सामुन्ने आउँछ, बाप दादाले देख्नुहुन्छ, त्यति बेला उसलाई ऐना देखाउनु पर्छ। जुन कुरामा आफूलाई कुनै फाइदा छैन, नलेजफुल बन्नु अलग चिज हो, ज्ञान छ यो गलत हो, यो सही हो, नलेजफुल बन्नु गलत होइन, तर वृत्तिमा धारण गर्नु यो गलत हो, किनकि आफ्नै मुड अफ, व्यर्थ सङ्कल्प, यादको पावर कम अनि नोक्सान हुन्छ। बाबाले छुट्टी त दिनुभयो, तर कसैको प्रति पनि बाबाले चाहिँ नलेजफुल बन्नु राम्रो हो, यो गलत छ, यो ठिक छ, यो राम्रो छ, यो नराम्रो छ, त्यो तिमीले जान्नु तिम्रो अधिकार हो, थाहा छ, तर पनि यो गलतै हो भन्ने आफ्नो विचारमा त्यसलाई लिएरै बस्नु अनि मुड भएर बस्नु अनि त्यसैको बारेमा व्यर्थ सङ्कल्प चलाउनु योगको पावरलाई के गरिदिन्छ, कम गरिदिन्छ। यो त के भयो, नोक्सानै भयो। जब प्रकृतिलाई पनि तिमी पावन बनाउनेवाला हौ भने यी आत्माहरू हुन्। वृत्ति, भाइब्रेसन र वायुमण्डल तिनैको सम्बन्ध छ। वृत्तिद्वारा भाइब्रेसन बन्छ, भाइब्रेसनद्वारा वायुमण्डल बन्छ, तर मूल हो वृत्ति। यदि तिमीले सम्झेका छौ छिट्टै बाबाको प्रत्यक्षता होस्, त्यसो भए तीव्र गतिको प्रयत्न होस्। सबैले आफ्नो वृत्तिलाई आफ्नो लागि, अरूको लागि पोजिटिभ धारण गर। ठिकै छ, नलेजफुल बन, तर आफ्नो मनमा नेगेटिभ धारण नगर, कसैको प्रति पनि मनमा नराख। नेगेटिभको अर्थ हो, नेगेटिभ केलाई भन्छ? नराम्रोलाई। अझै केलाई भन्छ? नेगेटिभ भनेको नकारात्मक। नेगेटिभको अर्थ हो किचडा। के हो रे नेगेटिभ भनेको? किचडा। फोहोरो छ भने त्यो फोहोरोलाई जस्तो बाटोमा हिँड्दा पनि देख्यो भने या आफ्नो आसपास पनि फोहोरो छ भने फोहोरोलाई त के गर्छ, जहिले पनि साइड गर्छ। त बाबाले चाहिँ नेगेटिभ भनेको किचडा हो। तुरुन्तै वृत्ति शक्तिशाली बनाऊ, भाइब्रेसन शक्तिशाली बनाऊ, वायुमण्डल शक्तिशाली बनाऊ, किनकि सबैले अनुभव गरिसकेका छौ वाणीद्वारा परिवर्तन, शिक्षाद्वारा परिवर्तन धेरै मन्द गतिले हुन्छ, हुन्छ धेरै तर मन्द गतिले। बोलेर हामीले कसैलाई भन्छौँ भने त्यो परिवर्तन के हुन्छ रे? ढिला हुन्छ। तर बाबाले भन्नुभयो कसैले बोलेर शिक्षा दिएर परिवर्तन चाहिँ मन्द गतिले हुन्छ, तर त्यसैको ठाउँमा उसको प्रति राम्रो भाइब्रेसन, शुभ भाइब्रेसन, पोजिटिभ सोच राख्यो भने चाहिँ त्यसले फेरि के गर्छ? छिट्टोमा परिवर्तन ल्याउन सक्छ। यदि तिमी फास्ट गति चाहन्छौ भने नलेजफुल बन, क्षमा स्वरूप बन, रहमदिल बन, शुभ भावना शुभ कामनाद्वारा वायुमण्डललाई परिवर्तन गर। हेर, प्रत्यक्ष देखेका छौ तिमीहरू सबैले मधुबनमा जति पनि आउँछन् सबैभन्दा बढी प्रभाव कुन कुराको पर्छ? मधुबन जो पनि जान्छन् धेरैजनाले मधुबन गएर के अनुभव गर्छन्, के प्रभाव पर्छ उनीहरूलाई? हजुर, वायुमण्डलको। त्यहाँ गएपछि हर कोहीले यो वायुमण्डलको प्रभाव छिटो, किनकि सम्झाउने शिक्षा दिने त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँको वातावरण, त्यहाँको वायुमण्डलले उनीहरूलाई छिटो के गर्छ? खिच्छ। वायुमण्डलको यहाँ पनि चाहे सबै नम्बरवार छन्, तर ब्रह्मा बाबाको कर्मभूमि हो, बाप दादाको वरदान भूमि हो, त्यो वायुमण्डलले परिवर्तन गरिदिन्छ। अनुभव छ नि। त्यसैले भाइब्रेसनद्वारा वायुमण्डल बनाउनु यो हो तीव्र गतिको दिलको छाप। वायुमण्डल दिलमा छापिन्छ। सुनेको कुरा त भनेको सुनेको कुरा त बिर्सिन पनि सक्छ, तर त्यो वातावरण पायो भने उसले दिएको वातावरण, उसले दिएको भाइब्रेसन र त्यो ठाउँमा गयो भने त्यसको छाप त उसको दिलमा के हुन्छ? सधैँभरि रहिरहन्छ। सुनेको कुरा बिर्सिन्छ, बिर्सिन सक्छ, तर वायुमण्डलको दिलमा छाप लाग्छ, त्यो बिर्सिन सक्दैनन्। यस्तो हो। बाप दादाले सुनिरहनुहुन्छ, प्रत्यक्षता कहिले होला? आपसमा कुराकानी त राम्रो गर्छौ, कहिले परिवर्तन होला, कहिले सतयुग आउला, कहिले यो संसार नयाँ बन्ला, कहिले हामी जस्तो बाप दादालाई प्रत्यक्ष गर्न सकौँला। बच्चाहरूको आपसमा कुराकानी गरेको बाबाले पनि सुन्नुहुन्छ, अनि यस्तो यस्तो चर्चा जब बच्चाले गर्छन् बाबालाई पनि के लाग्छ रे? राम्रो लाग्छ। कुराकानी त राम्रो गर्छौ, ठिक छ, भन पाण्डवहरूले अब के गर्नेछौ? वायुमण्डल शक्तिशाली बनाउनु, चाहे सेवा केन्द्र होस्, चाहे जति पनि स्थान छन्, वृत्तिमा छौ भने पनि, प्रवृत्तिमा छौ भने पनि वायुमण्डल शक्तिशाली, चाहे सेन्टरको होस्, चाहे घर गृहस्थमा बस्नेवाला नै किन नहौ, त आफू बसेको ठाउँको भाइब्रेसन वातावरणलाई के बनाऊ रे? एकदमै शक्तिशाली बनाऊ। चारैतिरको वायुमण्डल यदि सम्पूर्ण निर्विघ्न, रहमदिल, शुभ भावना, शुभ कामनावाला बन्यो भने प्रत्यक्षतामा कुनै समय लाग्ने छैन। यदि तिमीले यो गर्न सक्छौ, चारैतिरको वायुमण्डललाई ठिक गर्न सक्छौ, सम्पूर्ण निर्विघ्न बनाउन सक्छौ, हरेकको प्रति तिम्रो रहमको भावना छ, रहमदिल छौ, सबैको प्रति शुभ भावना छ भने बाबाले भन्नुभयो यसमा परिवर्तन ल्याउन, प्रत्यक्षता ल्याउन, प्रत्यक्ष गर्न कुनै समय नै लाग्दैन। अहिले बाप दादाले जुन डेट दिनुभएको छ त्यो बाप दादालाई याद छ। हिसाब त सोधिन्छ नि, हरेकले आफ्नो एकाउन्ट त राखेका छौ नि, एकाउन्टमा बाप दादा पनि यही चेक गर्नुहुन्छ, वृत्तिमा, दृष्टिमा, बोलीमा रहमदिल, शुभ भावना र शुभ कामनावाला आत्मा कति प्रतिशत रहे। के भन्नुभयो बाबाले? हरेकले आफ्नो हिसाब किताब लेखा त राखेकै छौ, एकाउन्ट त राखेकै छौ, र अब हेर एकाउन्टमा बाप दादाले चेक गर्नुहुन्छ, वृत्तिमा कति छ, दृष्टिमा कति छ, बोलीमा कति रहमदिल, शुभ भावना, शुभ कामना राखेको छ, त यो पनि बाबाले हिसाब के गर्नुहुन्छ, राख्नु भएको छ। अहिले पनि 15 दिन त हुन्छ नि, बढी नै छ। अच्छा, जसले नगरेको भए पनि 15 दिन मात्र पनि गर्नु, फेरि पनि पास बनाइदिनु हुनेछ।
अहिलेसम्म नगरेको भए पनि बाबाले भन्छ 15 दिनमा तिमीले हरेकको प्रति शुभ भावना राख्न सक्यौ, सबैको प्रति शुभकामना राख्न सक्यौ, चाहे दृष्टिबाट, बोलीबाट अर्थात् वृत्तिबाट रहमदिल बन्छौ, क्षमा गर्न सक्छौ भने बाबाले भन्नु 15 दिनमा पनि तिमीलाई के बनाइदिन्छु रे? पास बनाइदिनेछु। बितेकोलाई बिन्दु लगाउनु र रहमको सिन्धु बन्नु। के गर्नु रे? बितेको कुरालाई बिन्दु लगाइदिनु र रहमदिल। बाबा भन्छ हरेकको प्रति दयाको भावना राख्नु, सबैको प्रति दया राख्नु, यसमा चाहिँ सिन्धु बन। तर बच्चाहरू फेरि के गर्छन्, जहाँ बिन्दु बन्नुपर्ने त्यहाँ चाहिँ बिन्दु भनेको सानो, कसैको कमी कमजोरी यति छ भने त्यसलाई चाहिँ पुरा सागर बनाएर के गरिदिन्छन्, रायता फैलाइदिन्छन्। तर जहाँ सिन्धु बन्नुपर्ने हो त्यहाँ फेरि के भनिदिन्छन्, बिन्दु, साक्षी। बाबाले भन्छ कसैको प्रति पनि नराम्रो छ भने त्यो बितेको कुरा कसैबाट भइसक्यो, गल्ती मान्छे भनेको गल्तीको के हो, पुत्ला हो। मिस्टेक भनेको मान्छेबाट नै हुन्छ, तर उसलाई सुध्रिने अवसर पनि त दिनुपर्छ, परिवर्तन हुने अवसर पनि दिनुपर्छ। त्यसकारण परिवर्तन हुन्छ भन्ने भावना राखेर बितेको कुरालाई बिन्दु लगाइदेऊ, अगाडि अब सबै राम्रो हुन्छ भन्ने भावना राख र हरेकको प्रति रहमको सिन्धु अर्थात् सागर बन। रहमको सिन्धु बन्नु, क्षमाको सिन्धु बन्नु। बाबाले कति राम्रो भन्नुभयो, कसैले गरिसक्यो भने सधैँभरि मनमा त्यही कुरा लिएर बसिरहनु त्यो बुद्धिमानी होइन। बुद्धिमान त्यो हो जो भयो त्यसलाई बित्यो, त्यसलाई बिन्दु लगाइदिन्छ। अगाडिकोबाट हरेकको प्रति रहमको भावना राखेर, क्षमा राखेको भावना राखेर उसलाई परिवर्तन हुने अवसर दिन्छ, चान्स दिन्छ भने बाबाले भन्नुभयो त्यो हो महानता, त्यो हो बडप्पन। त्यसकारण बिन्दु लगाउने ठाउँमा बिन्दु लगाऊ र कसैको केही छ भने त्यसलाई के भन अरे, रहम गरेर सिन्धु बनिदेऊ, क्षमाको सिन्धु बन्नु। बाप दादाले ड्रिल गराउनु भयो, सुन्यौ सबैले? अच्छा, 3 मिटिङवाला जो आएका छौ, स्पार्कवाला एक हात उठाऊ। ठिक छ, धेरै राम्रो। अहिले यसै विषयमा अनुसन्धान गर, वायुमण्डल कसरी यथार्थमा श्रेष्ठ भन्दा श्रेष्ठ बनाउन सकिन्छ अनुसन्धान गरिरहेका छौ। यस्तो वायुमण्डल बनाउनको लागि के के बुद्धिमा राख्नु छ, के के कर्ममा गर्नु छ, सम्बन्ध सम्पर्कमा गर्नु छ, राम्रो छ। आफूले आफूलाई बिजी राख्छौ, राम्रो कुरा हो। तर बाप दादा यो यथार्थ अनुभव देख्न चाहनुहुन्छ, कसरी यथार्थमा गरेर त्यसको परिणाम के निस्कियो, यदि बीचमा कुनै पनि रुकावट आयो भने किन आयो, यो अनुभव यथार्थमा गरेर हेर। केवल पोइन्टहरू ननिकाल्नु, यो गर्नु छ, यो गर्नु छ, यस्तो होइन, गर। के भन्नुभयो? ममा यो छ, यो छ, यो मैले गर्नु छ, यो मैले गर्नु छ भनेर पोइन्ट मात्रै निकालेर नबस। के भन्नुभयो बाबाले? यस्तो होइन, पोइन्ट निकालेर नबस, यो गर, अनुभव गरेर उदाहरण बनेर देखाऊ, त्यो उदाहरणले अरूलाई पनि सहयोग दिनेछ। बाबाले हुनुहुन्छ तिमी उदाहरणीय बन, ताकि जस्तो बाबाले हुन्छ तिम्रोद्वारा अरूलाई सहयोग दिन सक। ठिक छ नि, यी रमेश भाइजी निमित्त छन् नि, राम्रो छ। अहिले पनि 15 दिन बाँकी छ, अहिले लास्ट होइन, अहिले धेरै गयो तर थोरै रहेको छ। त्यसैले स्पार्कवालाले यस्तो यथार्थमा गरेर हेर अनि अरूलाई देखाऊ। ठिक छ, गर्न सक्छौ, हुन सक्छ, अच्छा ठिक छ, धेरै राम्रो। अच्छा, यो अर्को मिटिङ छ ट्रान्सपोर्टको। ट्रान्सपोर्टकाले त सबैलाई सुख दिन्छन्, ट्रान्सपोर्टवालाले हात उठाऊ। अच्छा, बहिनी बहिनीहरू बिना त गति हुँदैन, त्यसो भए ट्रान्सपोर्टले के गर्नेछौ? केवल यात्रा गराउँछौ? ट्रान्सपोर्टकाले यस्तो आपसमा प्रोग्राम बनाऊ जसद्वारा कुनै पनि आत्मालाई कम से कम समयमा दुःखको दुनियाँबाट पार गरेर थोरै समयको लागि भए पनि शान्तिको यात्रा गराउन सकियोस्। एउटा त स्थूल यात्रा त छँदैछ, तर त्यो त तिमीले गर्छौ नै गर्छौ, त्यति मात्रै नभएर एकछिनबाट धेरै दुःख भोगेर धेरै दुःखको महसुस गरेको आत्मालाई एकैछिन तिम्रो पासमा आउँदा पनि के गरून् रे? दुःखलाई भुलेर शान्तिको सुखको यात्रा गर्नु, यो गर्न सकिन्छ, गराउन सकियोस्। ठिक छ, परमधामसम्म त पुग्न मुस्किल छ, तर दुःखको दुनियाँको शान्तिको यात्रा त गर्न सक्छन् नि। त्यो प्लान त धेरै बन्छ, त्यो प्लान त धेरै बनाऊ। चारै प्रकारका यात्रीहरूलाई बाप दादाको सन्देश त छ, चारै प्रकारका यात्रीहरूलाई बाप दादाको सन्देश त पुगिरहेको छ, पुर्याउने नै छौ, किनकि कुनै पनि वर्ग नरहुन्। यो राम्रो छ। वर्गहरूको इन्भेन्सन निकालिएको छ, यो राम्रो छ, गुनासो मिल्दैन। कुनै पनि वर्ग रहने छैनन्, हरेकले आफ्नो वर्गलाई अगाडि बढाउने उमङ्ग त राख्छन् नि, यो धेरै राम्रो छ। तर अहिले जति पनि वर्ग बनेका छन्, कति समयदेखि वर्ग चलिरहेको छ, 1.5-2 वर्ष भयो कि धेरै भइसक्यो? बाबाले सोध्नुभयो, जो वर्ग विङ्सहरू बनेको छ, हरेक आत्मासम्म बाबाको सन्देश पुगोस्, हरेकले बाबाको यथार्थ ज्ञान प्राप्त गरोस्, यसको लागि के गरियो? अनेक वर्गहरू छुट्याइयो। सबै वर्गले आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट सेवा त गरिरहेका छौँ। बाबाले सोध्नुभयो, यो वर्ग बनेर सेवा गर्न थालेको कति भयो? 2 वर्ष भयो। त फेरि बच्चाहरूले जवाब दिनुभयो 10-12 वर्ष, 10-12 साल त भइसक्यो वर्गले सेवा गर्दै आएको छ। वर्गहरूको सेवाको 10-12 वर्ष भइसक्यो। अच्छा, धेरै समय भएको छ। वर्गवालाको लागि बाप दादाको एक संकल्प छ। बाप दादाले 2-3 पटक भनिसक्नु भएको छ, तर भएको छैन। हर वर्गले जति पनि छन्, जति पनि समयमा सेवा गरेका छन्, ती एक एक वर्गका विशेष सेवाधारी, चाहे सहयोगी छन्, चाहे हाफ योगी छन्, कहिलेकाहीँ आउँछन्, रेगुलर छैनन्, यस्तो कुनै हर वर्गका कम से कम 5 त सबै वर्गकोले सामुन्ने 5 छ। कुनै हर वर्गका कम से कम 5 त सबै वर्गको सामुन्ने आउनुपर्छ। जति पनि वर्गहरू सेवाहरू खुलेको छ, विङ्सहरू खुलेको छ, त बाबाले भन्नुभयो जस्तै हर तर्फले, जस्तो युवाले युवालाई सम्झाउन सक्छ, बुजुर्गले बुजुर्गलाई, किसानले किसानलाई, डक्टरले डक्टरलाई, महिलाले महिलालाई, त त्यसकारण हरेक वर्ग छुट्याइयो। त बाबाले भन्नुभयो त्यो विङ्सद्वारा जो सेवा गर्दै आएको छ ठिक छ, कमसेकम एउटा वर्गबाट धेरै ल्याउन नसके पनि कति ल्याउ रे? 5 त ल्याऊ, सामुन्ने आउनुपर्छ। मधुबनमा ती सबैले देखुन्, वर्गवालाले चाहे 10-12 हुन् तर 5 त ल्याऊ पक्का, राम्रो सहयोगी सेवाको निमित्त बन्ने 5-5 त निकाल्न सक्छन् होइन र? सेवाको निमित्त बन्ने 5-5 त निस्कन सक्छन् कि सक्दैनन्? निस्कन सक्छन् भने ल्याऊ। कहिले ल्याउने? त्यो दादीहरूमाथि छ, बाप दादाको प्रोग्राममा ल्याउने। त्यो फेरि यस्तो बाप दादासँग मिल्न लायक होस्, 5 त अवश्य निस्कन सक्छन् नि। बाबाले सोध्नुभयो, जो पनि वर्गले सेवा गरिरहेका छौ, भले धेरै निस्केका होलान्, त्यसमा पक्का 5जना त ल्याऊ, हरेक वर्गले 5जना ल्याऊ, ताकि ती 5जना फेरि बाबासँग पनि के गर्न सकुन्, बाप दादासँग पनि मिल्न सकुन्, योग्य हुन्, लायक बनेका हुन्। त यो अवश्य गर। धेरै भन्दिनँ, 5 बस, धेरै ल्याऊ भन्दिनँ। एउटा एउटा वर्गकोले कति ल्याउनु पर्यो रे? एउटा वर्गले 5जना। त 5जना यस्तो योग्य र लायक बच्चाहरू पक्का बच्चालाई ल्याऊ, धेरै भन्दिनँ, 5 बस। त्यो दादीहरूले पास गर्नेछन्। अच्छा, यो छ इन्जिनियरहरूसँग। इन्जिनियरहरूको त काम नै हो के गर्नु? के गर्छन् इन्जिनियरले? भवन आदि बनाउँछन्। इन्जिनियरहरूको त काम नै हो प्लान बनाउने। तीव्र पुरुषार्थको कुनै प्लान बनायो कि केवल सेवाको मात्र बनायो? यस्तो यस्तो बनाउने, यो यो गर्ने भन्ने योजना त बनायो, प्लान त बनायो, त्यति मात्रै गर्यो कि बाबाले भन्नुभयो कस्तो प्लान रे? पुरुषार्थलाई तीव्र कसरी बनाउने त्यो पनि योजना बनायो। इन्जिनियर्सले हर महिना तीव्र पुरुषार्थका कुनै नयाँ नयाँ प्लान बनाउनु पर्छ।
राय दिनुपर्छ, फेरि फाइनल त दादीहरूले नै गर्नेछन्। तिमीले राय दिन सक्छौ, योजना बनाएर दिन सक्छौ, तर गर्ने या नगर्ने फाइनल डिसिजन चाहिँ कसले गर्नेछ रे? दादीहरूले गर्नेछन्। दादीहरू तिम्रा साथी हुन्, तर इन्जिनियरहरू र साइन्स विज्ञानवालाको यस्तो कुनै प्लान बनाउनु पर्छ जसबाट छिटो छिटो नयाँ दुनियाँ आओस्। बस यही मिटिङ गरिरहेका छौ, प्लान बनाइरहेका छौ। कहिलेसम्म? कुनै तीव्र गतिको प्लान बनाऊ, किनकि लक्ष्य त तिम्रो वर्गको यही हो। यस्तो प्लान बनोस् जसले गर्दा आफ्नो राज्य चाँडोभन्दा चाँडो आओस्। यस्तो प्लान पनि बनाऊ र सेवामा पनि थोरै समयमा धेरै सफलता प्रत्यक्ष देखियोस्, यस्तो प्लान बनाऊ। जो विङ्सहरूसँग बाबा मिल्दै हुनुहुन्छ त जस जसको विङ्सहरूको मिटिङ थियो उनीहरूलाई भन्दै हुनुहुन्छ, अब यस्तो यस्तो योजनाहरू बनाऊ कि जो छिटोभन्दा छिटो हामीले चाहेको राज्य के गरोस् रे, आओस्। जो थोरै समय, जस्तो सेवामा तिमीले थोरै समय देऊ तर त्यसको फाइदा, त्यसको परिणाम चाहिँ राम्रो, सफलता धेरै देखियोस् र छिटो देखियोस्, यस्तो योजनाहरू बनाऊ। त यस्तो प्लान बनाउँछौ नि, लास्ट टर्नमा सबै रिपोर्ट सुन्नेछु। हरेक वर्गले सफलतालाई तीव्र बनाउने के प्लान बनाए? केवल बनाउनु मात्र छैन, 15 दिन त्यसको अभ्यास गर्नु छ, यथार्थमा ल्याउनु छ। ठिक छ नि? अहिले यथार्थमा हुनु छ नि। एक आपसमा सबैले भन्छन्, बाप दादाले त सबैको कुराकानी सुनिरहनुहुन्छ, कसले कसँग के भनेको छ, के योजना बनाएको छ, कसले कस्तो मेहनत, कस्तो पुरुषार्थ गरिरहेको छ, बाप दादाले त सबै कुराहरू के गरिरहनु भएको छ अरे, सुनिरहनु भएको छ, सुनिरहनुहुन्छ। सबैले भन्छन् प्रत्यक्ष होस्, प्रत्यक्ष होस्, सबैको चाहना छ, प्रत्यक्ष होस्, बाप दादाको पनि प्रत्यक्ष होस्, हाम्रो पनि प्रत्यक्ष होस्। अब प्रत्यक्ष होस्, प्रत्यक्ष होस् भनेर कसले कसलाई भन्ने? किनकि प्रत्यक्ष गर्ने कर्तव्य त कसको हो रे? हामी बच्चाको। अब प्रत्यक्ष होस् भनेर प्रत्यक्ष हुने त होइन, तर प्रत्यक्ष गर्नेवाला बच्चाहरू योग्य र लायक बन्यो भने नै त बल्ल प्रत्यक्ष हुने हो। त्यसकारण बाबाले भन्नुभयो, सबैले भन्छन् प्रत्यक्ष होस्, प्रत्यक्ष होस्, तर पहिला प्रत्यक्ष तिमी त हौ, तिमी त बनेर देखाऊ, तिमीले त गरेर देखाऊ। त्यसकारण बाबाले हुनुहुन्छ, उसले गरे मैले गर्ने थिएँ होइन, जो ओटे सो अर्जुन। जसले पहिला हिम्मत राखेर मैले गर्छु भनेर देखाउँछ, जसले पहिला हिम्मत राखेर म बनेर देखाउँछु, म उदाहरणीय बन्छु भन्छ, त बाबाले भन्छ उसैले नै फेरि उसैलाई भनिन्छ जो ओटे सो अर्जुन। जसले हिम्मत राखेर अगाडि बढ्छ त्यो नै अर्जुन हो। अर्जुन भनेको सधैँ कसलाई भनिन्छ? भक्ति मार्गमा त एउटा अर्जुन देखायो, तर अर्जुन बाबाले भन्छ त्यसलाई भनिन्छ जसले धेरै ज्ञान आर्जन गर्छ, राम्रो कुरालाई ग्रहण गर्न सक्छ, लिन सक्छ। बाबा पनि तिमीहरूद्वारा प्रत्यक्ष हुनुहुन्छ नि। अच्छा, अहिले भर्खरै आफ्नो वृत्तिलाई एकाग्र गर्न सक्छौ? कहीँ पनि वृत्ति हलचलमा नआओस्, अचल एकाग्र शक्तिशाली रहोस्। बाप दादाले ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्वसेवाधारी बच्चाहरूलाई सदा आफ्नो श्रेष्ठ भाइब्रेसनद्वारा सेवा गर्ने, तीव्र गतिको पुरुषार्थ गर्ने बच्चाहरूलाई सदा क्षमाको मास्टर सागर, सदा शुभ भावना, शुभ कामना, धेरै कमजोर आत्माहरूलाई पनि शक्तिशाली बनाउने यस्ता मास्टर सर्वशक्तिवान बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। आजको वरदान, समय अनुसार हर कार्यमा सफल हुने, समय अनुसार हर कार्यमा सफल हुने ज्ञानी योगी आत्मा भव। समय अनुसार हर कार्यमा सफल हुने ज्ञानी योगी आत्मा भव। स्पष्टीकरणमा छ, ज्ञानको अर्थ हो, ज्ञान केलाई भनिन्छ? समझ। ज्ञानको अर्थ हो समझ। समझदार उसलाई भनिन्छ जो समय अनुसार समझदारीपूर्वक कार्य गर्दै सफलतालाई प्राप्त गर्छ। समझदारको निशानी हो उसले कहिल्यै धोका खान सक्दैन। समझदार छ, ज्ञानी छ भने बाबा भन्छ कुनै पनि ठाउँमा कहिले पनि कतैबाट पनि उसले धोका खान सक्दैन। र योगीको निशानी हो क्लिन र क्लियर बुद्धि। योगी हो भने सच्चा योगी हो र सच्चा ज्ञानी हो भने बाबाले भन्छ क्लिन पनि हुन्छ र क्लियर पनि हुन्छ। कसैको प्रति पनि उसको मनमा अलिकति पनि रिञ्चक मात्र पनि नराम्रो भावना हुँदैन। बाबा भन्छ अलिकति पनि कसैको प्रति हाम्रो मनमा बुद्धिमा नराम्रो कुराहरू छ भने त्यसलाई क्लिन र क्लियर बुद्धि भनेर भन्न सकिँदैन। क्लिन र क्लियर बुद्धि छ भने बाबा भन्छ बाबाको हरेक प्रेरणाहरू हर कुरा उसले के गर्न सक्छ? क्याच गर्न सक्छ। हाम्रो बुद्धिमा व्यर्थ फाल्तु नै बसिरहेको छ भने बाबाले दिएको इसारालाई पनि क्याच गर्न सकिँदैन। जसको बुद्धि क्लिन र क्लियर छ उसले कहिल्यै भन्दैन थाहा छैन यस्तो किन भयो। यो शब्द ज्ञानी र योगी आत्माले बोल्न सक्दैन। उसले ज्ञान र योगलाई हर कर्ममा ल्याउँछ। बाबाले भन्नुभयो यो किन भयो, यस्तो किन भयो, यो हुनु नहुनु पर्ने। बाबाले भन्नुभयो ज्ञानी र योगी आत्माले यस्तो शब्द बोल्न सक्दैन। उसले ज्ञान र योगलाई हर कार्यमा प्रयोगमा ल्याएकै हुन्छ। वरदान फेरि एकपटक, समय अनुसार हर कार्यमा सफल हुने ज्ञानी योगी आत्मा भव। ज्ञानको अर्थ हो समझ। समझदार उसलाई भनिन्छ जो समय अनुसार समझदारीपूर्वक कार्य गर्दै सफलतालाई प्राप्त गर्छ। समझदारको निशानी हो उसले कहिल्यै धोका खान सक्दैन। र योगीको निशानी हो क्लिन र क्लियर बुद्धि। जसको बुद्धि क्लिन र क्लियर छ उसले कहिल्यै भन्दैन थाहा छैन यस्तो किन भयो। यो शब्द ज्ञानी र योगी आत्माले बोल्न सक्दैन। उसले ज्ञान र योगलाई हर कर्ममा ल्याउँछ। स्लोगन, अचल अडोल उही रहन्छ। अचल अडोल उही रहन्छ जसले आफ्नो आदि अनादि संस्कारलाई स्वभावलाई स्मृतिमा राख्छ। जसले आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राख्छ। अचल अडोल उही रहन्छ जसले आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राख्छ। स्लोगनमा बाबाले भन्नु अचल अडोल उसैलाई भन्न सकिन्छ जसले आफ्नो आदि, आदि भनेको कहाँ हो, कुन स्वरूप हो, आदि स्वरूप कुन हो हाम्रो? बाबाले भन्नुभयो आदि र अनादि संस्कारलाई स्मृतिमा राख्छ, यादमा राख्छ, सम्झन्छ। आदि कहाँ हो? सत्युगी स्वरूप, देवी देवता स्वरूप। अनि अनादि परमधामको स्वरूप, शान्त स्वरूप। बाबाले भन्छ यो दुईटा स्वरूपलाई स्मृतिमा जसले राख्छ उसको अवस्था अचल र अडोल हुन्छ। आज विशेष बाबाले बताउनुभयो बाबालाई प्रत्यक्ष गर्नको लागि आफ्नो र अरूको वृत्तिलाई पोजिटिभ बनाऊ। ओम शान्ति।